नमस्कार साथीहरू, आज म यस्तो स्टकको बारेमा कुरा गर्दैछु जुन 2700 भन्दा माथि पुगेको स्टक अहिले 800 को लेभलमा झरेको छ। यो स्टकको इपिएस बुक भ्यालु के कस्तो रहेको छ र टेक्निकल्ली चार्टमा के कस्तो देखिन्छ, विभिन्न इन्डिकेटरबाट कस्तो देखिन्छ, यस विषयमा हेर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटका लागि च्यानल सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। स्टकको पेड अप क्यापिटल हेर्नुहुन्छ भने यसको क्यापिटल 75 करोड रहेको छ। त्यसैगरी कम्पनीको पब्लिक सेयर रहेको छ 22.50 लाख युनिट, प्रमोटर सेयर 52.50 लाख युनिट, पब्लिक 30% छ भने प्रमोटर 70% रहेको छ। यसको अनलकिङ डेट रहेको छ 2028-3-9। त्यसैगरी कम्पनीको इपिएस हेर्नुहुन्छ भने 5.68 रहेको छ, जुन क्वार्टरली रिपोर्ट अनुसार डिस इपिएस पनि 5.68 नै रहेको छ। आरओए 3.59 रहेको छ भने आरओई 5.34 रहेको छ। नेटवर्थ हेर्नुहुन्छ भने पनि पोजिटिभ रहेको छ, 106.36 रहेको छ नेटवर्थ। त्यसैगरी कम्पनीको पी रेसियो हेर्नुहुन्छ भने 154.40 रहेको छ। पिबी रेसियो 8.25 रहेको छ र त्यसैगरी कम्पनीको 52 विकको हाई हेर्नुहुन्छ भने 1460 रहेको छ। त्यसैगरी 52 विकको लो 877, 120 दिनको एभरेज प्राइसमा 982 रहेको छ। 120 दिनको एभरेज प्राइसभन्दा पनि तल छ यसको प्राइस अहिले कारोबार भइरहेको। 180 दिनको एभरेज प्राइस हेर्नुहुन्छ भने 1071 छ। 120 दिनको एभरेज प्राइसभन्दा पनि एकदमै लोमा रहेको छ यसको price. All time high volume हेर्नुहुन्छ भने 2.18 लाख रहेको थियो। त्यसैगरी 52 विकको हाई भोल्युममा 1.51 र लोमा 84 रहेको छ भने 50 डेज एभरेज भोल्युममा 2.75 के रहेको छ। बोनस सेयरको कुरा गर्नुहुन्छ भने अहिलेसम्म बोनस सेयर यस कम्पनीले वितरण गरेको छैन। त्यसै गरी कम्पनीको अब यहाँ हेर्न सक्नुहुन्छ सर्ट टर्म डाउन ट्रेन्डमा रहेको छ, मिड टर्म पनि डाउन ट्रेन्ड, त्यसै गरी लङ टर्ममा पनि अहिले डाउन ट्रेन्डमा रहेको छ स्टक। स्टकको टेक्निकल्ली चार्टबाट हेर्नुहुन्छ भने चार्टमा यस्तो देखिएको छ। यसको टेक्निकल्ली चार्टबाट हेर्नुहुन्छ भने यसको हाई तपाईले हेर्नुभयो भने दुई गुणाभन्दा पनि धेरैले घटिसकेको देख्न सक्नुहुन्छ। जुन यसको हाई हेर्नुहुन्छ भने 2703 रुपैयाँसम्म यसको हाई पुगेको थियो। 2703 रुपैयाँ 30 पैसासम्म यसको प्राइस माथिल्लो लेभलसम्म पुगेको, अहिले 877मा ट्रेड भएको छ अन्तिम कारोबार दिनमा। हेर्नुहुन्छ भने निकै नै घटिसकेको स्टक छ। अब यसको सपोर्ट र रेसिस्टेन्स हेर्नुहुन्छ भने सपोर्ट यसको 860मा देखिन्छ। 860मा सपोर्ट लिएन भने अझै केही घट्न सक्ने सम्भावना रहन्छ भने यदि 860को लेभलबाट नै अब सपोर्ट लिएर माथिल्लो लेभलमा जान्छ भने 1000को आसपासमा माइनर रेसिस्टेन्स, त्यसभन्दा पछि 1150को लेभलमा रहेको छ। यो दुईवटै रेसिस्टेन्सलाई ब्रेकअप गरेर माथिल्लो बिन्दुतिर हाई बनाएको खण्डमा यसको प्राइस लगभग हामीले देख्न सक्नेछौँ। माथिल्लो लेभल तपाईको कुन लेभल देख्न सकिन्छ भन्दा 1500 देखि 1600को लेभलसम्म हामीले देख्न सक्छौँ। त्यसभन्दा माथिल्लो लेभल भनेको 1700-1800 सम्म यो स्टकको प्राइस वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। विभिन्न इन्डिकेटरबाट पनि यसलाई हेरौँ हामी। विभिन्न इन्डिकेटरबाट हेर्दा कस्तो देखिन्छ यो टेक्निकल्ली। एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीमा सेल सिग्नल भ्यालिड नै रहेको छ। विभिन्न उतार चढावपछि नेगेटिभ जोनमा नै सेल सिग्नल दिएको छ। यतातिर पनि सेल दियो, त्यसभन्दा पछि थोरै बाई दिएर सामान्य वृद्धिपछि फेरि सेल सिग्नल दिएको छ। अब यो हिस्टोग्रामहरू मधुरो र छोटो बन्दै गएपछि अब एमएसिडीमा बाई सिग्नल दिएपछि यो जिरो लाइनभन्दा माथि एमएसिडी र सिग्नल लाइन दुवै क्रस गरेपछि यसको वृद्धि यात्रा तय हुन सक्ने र 1500 देखि 1800 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईँहरूले पनि यो स्टकलाई वाच गर्न सक्नुहुनेछ। अब आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट कस्तो देखिन्छ यो स्टक। आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई पनि एकदमै लोतिर नै देखिन्छ। 33को लेभलमा आरएसआई रहेको छ। अब 30को लेभलमा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएसआईले 33 यो लेभलबाट नै वृद्धि भएको खण्डमा डब्लु प्याटर्न बन्न सक्ने सम्भावना देखिन्छ। यदि आरएसआईमा डब्लु बन्यो भने फेरि आरएसआई 70को लेभलसम्म पुग्न सक्ने र स्टक राम्रै वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। यतातिर पनि हेर्नुभयो भने आरएसआईमा डब्लु बनेको छ, यतातिर छ। त्यसै गरी यतातिरको उसमा पनि हेर्नुभयो भने यस्तो डब्लु प्याटर्न छ, यतातिर पनि डब्लु छ। अब यतातिर पनि यसरी यताबाट वृद्धि हुन खोजेको खण्डमा यो लेभलबाट सपोर्ट लियो भने स्टकले राम्रै वृद्धि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। अब यो आरएसआई 30को लेभलमा आएर फेरि 30 भन्दा पनि डाउन गयो, फेरि यो लेभलमा नै साइडवेज बस्यो भने केही स्टकको प्राइस पनि साइडवेज रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि यो आरएसआई 30 देखि यो 33को लेभलबाट नै वृद्धि भएको खण्डमा फेरि स्टकको प्राइस वृद्धि हुन सक्ने र आरएसआई फेरि 70को लेभलभन्दा माथि क्रस गरिसकेपछि केही सचेत हुनुपर्ने र सेलको लागि तयारी गर्नुपर्ने हुन सक्छ। यसरी तपाईँहरूले वाच गर्न सक्नुहुनेछ। यो भिडियोको आधारमा कुनै पनि सेयर खरिद बिक्री नगर्नुहोला, किनकि यो एउटा जानकारी र शुद्ध एजुकेसनको लागि मात्र प्रस्तुत गरिएको हो। त्यसैले तपाईँले यो भिडियोको आधारमा भने स्टक बाई सेल नगर्नुहोला। आजको भिडियोमा नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको बारेमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।